आज चाहिँ घर परिवारमा यसो पुरी बनाउने भनेर ठ्याक्क तयार गरिरहेको छु। यहाँ चाहिँ अहिले म तेल हालिरहेको छु। घरमै आफै पुरी बनाएर मजाले पकाएर खानु पऱ्यो। आज चाहिँ यो गहुँको पिठोसँग आटाको भन्दा नि
म पनि पिठो हेरिरहेको छु।
यो गहुँको पिठो हो छोरी। अब हामी चाहिँ यहाँ रोटी बनाउने, यो अहिले यो यस्तो तरिका भन्यो भने अब यो यसरी रोटी बनाउने हो। अब यसको लागि यसरी टक्कले पिनेर रोटी पोल्ने। अलिकति गिलो भएको भने त्यो टाँस्दा रहेछ त। यो चाहिँ गहुँको पिठो भएर अलिकति यस्तो कालो कालो छ। यतातिर आटा भएर अलिक सेतो हुन्छ होला। गाउँको बनाएको गहुँको रोटी बनाएर खानु पऱ्यो भनेर पुरी अहिले तयार गरिरहेको छु। चट्ट बनाउने। अनि त्यहाँ तेल अलिकति पाकेको छ जस्तो छ, त्यो पाक्ने बित्तिकै त्यहाँ हाल्ने।
गोलो भयो त?
एकदम धेरै गोलो हुनु परेन नि। ल, छोरीले यहाँ पुरी बनाएको बनाउनु लागिरहेको छ। हतार छ मेरो छोरी पुरी बनाउनलाई। आमामा।
यो मेरो म यो पेन्सिल।
यहाँ पुरी बनाउनु भनेर तयार, यस्तो धमाधा आलु पनि छ। यहाँ आगो लगाइरहेको छु अहिले पुरी पोल्नको लागि। ग्यास तयार गर्दैछु।
पछि।
धमाधम पुरी पोल्दैछु। अर्को फेरि झोला होला। म चाहिँ खत्रै भुके पऱ्यो उसलाई यसरी खाना पकाइदिनु पऱ्यो। के गर्नु?
म गुडिया बनाउँदैछु मम्मी। म गुडिया बनाउँदैछु।
त्यो चाहिँ।